प्रभु तपाईहरूसँग हवन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, माग तिमीहरूलाई दिइनेछ, खोज अनि भेटाउनेछौ, घचघचाऊ तिम्रो निम्ति खोलिनेछ। किनभने माग्ने जति सबैले पाउँछन्, खोज्नेले भेटाउनेछन्, घचघच्याउनेको लागि खोलिनेछ। तिमीहरूमध्ये को यस्तो होला आफ्नो छोरालाई रोटी माग्दा ढुङ्गा दिने, माछा माग्दा साँप दिने? त्यस्तै तिमीहरू कुकर्मी भएर पनि आफ्ना छोराछोरीहरूलाई राम्रा वस्तुहरू दिन जान्दछौ भने तिम्रा स्वर्गीय निवासी पिताले माग्नेहरूलाई राम्रा राम्रा कति बढ्ता दिनुहुन्छ। तसर्थ अरूले आफैलाई जे जति गरून् भन्ने इच्छा गर्छौ, तिमी पनि तिनीहरूलाई त्यसै गर। यही हो विधान अनि यही हो प्रवक्ताहरू। प्रभुको सुसमाचार। सम्पूर्णमा क्रिस्तीय अभिवादन अनि सबैजनालाई जिस्की बढाई। हामी चालिसाको यो पवित्र समयमा छौँ अनि यो पवित्र अनि पुनित अवसरमा हामी प्रार्थना, त्याग, तपस्या, पश्चाताप अनि दान धर्म जस्तो पवित्र कुराहरूलाई अस्त्र बनाएर अघि बढ्दाखेरि हाम्रा मुक्तिदाता येशू ख्रीष्टले अग्र सुसमाचारको पंक्तिहरूमा आफ्ना चेलाहरूलाई प्रार्थना कसरी गर्नु भनेर उहाँले सिकाउनु भएको छ अनि हामी यी सबै पाएका छौँ। अनि आजको सुसमाचारमा यीशुले ती प्रार्थना गर्ने छोराछोरी वा चेलाचेलीहरूप्रति उहाँको प्रत्युत्तर कस्तो छ, उहाँको प्रतिक्रिया कस्तो छ, सो बताउँदै आज तपाईँ र हामीलाई प्रार्थना गर्नको लागि आँट दिनुहुन्छ अनि भन्नुहुन्छ, माग्ने जतिले सबैले पाउनेछन् अनि खोज्नेहरूले भेटाउनेछन् अनि घचघचाउनेहरूको निम्ति ढोका खोलिनेछन्। सो उहाँले यी शब्दहरूद्वारा तपाईँ र हामीलाई यो चालिसाको समयमा प्रार्थना गर्नको लागि आँट दिइरहनु भएको छ। यथार्थमा हेर्दा तपाईँहरू कतिजनाले प्रार्थना गर्नुभयो अनि कतिजनाले पाउनुभयो? अनि पाउनुभयो भने तपाईँहरूले कति पाउनुभयो? 60%, 70% या 80%? यदि पाउनुभएको छैन भने के तपाईँहरू निराशामा हुनुहुन्छ? आज यी कुरालाई स्पष्टीकरण दिनको लागि म तपाईँहरूलाई एउटा उदाहरण दिन गइरहेको छु। आज एउटा पितालाई एउटा छोराले बजार जान लागेको देख्दाखेरि उसले भन्छ, पापा मलाई बजारबाट आउँदा क्रिकेटको ब्याट अनि बल ल्याइदिनुहोस्। अनि एकछिनमा भन्छ, पापा मलाई फुटबल पनि ल्याइदिनुहोस्। हल्का टाउको हल्लाएर पिता बजारतिर जान्छ अनि बेलुका फर्केर आउँदाखेरि छोरा कति खुसी भएर पापातिर आशा गरेर फर्किँदाखेरि पापाले झोला खोल्दै गर्दाखेरि उसले आशा गरेको हुन्छ, अब पापाले मलाई क्रिकेटको ब्याट ल्याइदियो भनेर। तर त्यहाँनिर क्रिकेटको ब्याट अनि बल हुँदैन, त्यहाँ हुन्छ उसलाई चाहिने, उसको क्लासमा चाहिने ज्योमेट्री बक्स। किनकि पापालाई थाहा छ मेरो छोरालाई क्रिकेटको बल अनि ब्याटभन्दा पनि यो ज्योमेट्री बक्स कति अनिवार्य छ भनेर। अनि केही क्षणमा अब त फुटबल त साँच्चै नै ल्याइदियो होला पापाले भनेर सम्झिरहेको हुन्छ। तर त्यो समयमा पिताले, उसको पापाले झोलाबाट फुटबल होइन तर स्कुलको ब्याग ल्याइदिएको हुन्छ। छोरा निराशामा पर्छ, तर पापालाई थाहा हुन्छ मेरो छोराको ब्याग फाटेको छ, स्कुलको ब्याग फाटेको छ भनेर। आज प्रभु परमेश्वरले तपाईँ र हामीलाई आजको सुसमाचारमा भन्नुभएको छ, तिमीहरू कुकर्मी भएर पनि आफ्ना छोराछोरीलाई राम्रा राम्रा कुरा दिन जान्दछौ भनेदेखिलाई तिम्रा स्वर्ग निवासी पिताले तिमीहरूलाई मागेका कति राम्रा राम्रा कुराहरू दिनु जान्नुहुन्छ भनेर भन्नुभएको छ। आज हाम्रो स्वर्ग निवासी पिता प्रभु परमेश्वरले तपाईँ र हामीलाई मागेको कुरा नदिने होइन तर दिनुहुन्छ। उहाँले कसरी दिनुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई जे चाहन्छ त्यो होइन तर के चाहिन्छ त्यो चाहिँ दिनुहुन्छ। हामीलाई के मनपर्छ त्यो दिनुहुन्न, तर के के को खाँचो छ त्यो चाहिँ हामीलाई दिनुहुन्छ। किनकि हाम्रो शारीरिक दृष्टिकोणले हामी एउटा घुम्ती अगाडि देख्छौँ भने प्रभु परमेश्वरले हजारौँ हाम्रो अघिको मोडहरू उहाँले देखिसक्नु भएको छ। उहाँले आमाको गर्भदेखि हामीलाई यो वर्तमान हुँदै भविष्यको सीमा कोर्ने प्रभु परमेश्वर हुनुहुन्छ। तसर्थ उहाँले हाम्रो सर्वाङ्ग जान्नुहुन्छ, सर्वाङ्ग कुराहरू जान्नुहुन्छ। तसर्थ आजको सुसमाचारको दोस्रो पङ्क्तिमा उहाँले भन्नुभएको छ कि हामी ख्रिस्ट भक्त भएर हामी माग्ने जाति मात्र होइन तर दिने जाति पनि हौँ भनेर उहाँले यसरी भन्नुभएको छ। तसर्थ अरूले आफैलाई जे जति गरून् भन्ने इच्छा गर्छौ तिमीहरू पनि अरूहरूलाई त्यसै गर भनेर भन्नुभएको छ। यो कुरालाई हामीले बाइबलीय भाषामा भन्नु हो भने चाहिँ गोल्डन रुल भन्छौँ। अनि यो गोल्डन रुल तपाईँ र हामीले हाम्रो जीवनमा जिउनु पर्दाखेरि तपाईँ र हामीले चाहिँ हाम्रो एउटा नुन, एउटा सल्ट जस्तो बोकेर हिँड्नु परेको छ, जसलाई चाहिँ भन्छ SALT, salt, जसको अर्थ चाहिँ हो एस फर सर्भिस, अरूलाई हामीले सेवा दिनु। ए फर अप्रिसिएट, अरूको सेवा अनि अरूले गरेको कामहरूलाई हामीले कदर गर्नु। अनि एलबाट आउँछ लभ, प्रभु परमेश्वरबाट पाएको कुराहरूलाई हामीले प्रेमसँग स्वीकार गर्नु। अनि आउँछ अन्तमा टी, त्यो चाहिँ हो ट्रेजर, भ्याल्यु। प्रभु परमेश्वरले दिनुभएको सम्पूर्ण ज्ञान, प्रभु परमेश्वरले दिनुभएको सम्पूर्ण वरदानहरूलाई भ्याल्युमा राखेर, एउटा गुणस्तरमा राखेर चाहिँ यी सबै कुराहरूलाई प्रभु परमेश्वरलाई धन्यवाद दिनु। तसर्थ आउनुहोस् यो चालिसाको समयमा यी चारवटा कुराहरू लिएर हामी एकअर्काको सेवा गर्न सकौँ, परमेश्वरको सेवा गर्न सकौँ अनि उहाँको असल सेवक सेविका भएर यो चालिसालाई पवित्र हृदय लिएर अघि बढाउन सकौँ भनी हामी प्रार्थना गरौँ। आमेन।